आशिका तामाङ तपाई हाम्रो मन मस्तिष्कमा रहेको नाम हो। अहिले आएर उनले सामाजिक सेवामा यति धेरै राम्रा कामहरू गरिरहेकी छिन् कि उनका कर्महरू हामीले भिडियोमा हेर्दाखेरिमा पनि आँसु तरर बग्न खोज्छ। साँच्चीकै आशिका तामाङले अहिले समाज सेवा गरिरहेको देख्दाखेरिमा लाग्छ उनी एउटा देवीको रूप हुन्। साँच्चीकै भगवान मान्ने हो भने मान्छेभित्रै भेटिन्छ। हामीले भगवान मान्न कुनै मन्दिर जानु पर्दैन, कुनै मठ मन्दिर धाउनु पर्दैन, कुनै कैलाश पर्वत धाउनु पर्दैन र हामीले कुनै तपस्या त्याग गर्नु पर्दैन। साँच्चीकै आशिका तामाङ जस्ता यदि मान्छेहरू यो नेपालमा रहिरहने हो भने पक्कै मानव सेवा र मानवले दुःख कहिल्यै पाउँदैन जस्तो लाग्छ मलाई। विगत केही वर्षदेखि नै उनले आफ्ना कर्महरूलाई फेसबुक अथवा सामाजिक सञ्जालमा पोस्ट गर्दै आएकी थिइन्। तर कतिले उनलाई गाली पनि गर्ने गर्थे, किनकि उनी चर्को बोलेकी छिन् र उनले राम्रो काम गर्छिन्। राम्रो काम गर्दा उनी डराउँदिनन् कसैसँग पनि र चर्किएर बोल्छिन्। त्यसैले उनलाई चाहिँ मान्छेले नाना थरीले गाली पनि गर्ने गरे। तर साँचो अहिले आएर प्रष्ट हुँदैछ। उनले फेरि विभिन्न सहरहरूमा, नेपालका सबै सहर नभएर इन्डियाका केही सहरहरूमा पनि जथाभावी फोहोर गर्नेहरूलाई उनले नियन्त्रण गर्दै आएकी थिइन्। यसो हो कि सफा वातावरण, स्वच्छ वातावरण नै हाम्रो स्वास्थ्य स्वच्छ हुनु हो। यसरी उनले यो कुरालाई बुझाउँदै सम्झाउँदै यहाँसम्म आइन् र कतिले थुप्रै गाली गरे, तर अहिले आएर उनको स्वभाव, उनले गरेका कर्महरूमा विकास हुँदै गयो र उनले कर्मिक रूपमा आफ्नो सामाजिक सेवालाई बढाउँदै गइन्। उनले 1 रुपैयाँ सहयोग गर्नुहोस् र त्यो पैसाले म कति पनि कतै पनि आफ्नो व्यक्तिगत रूपमा खर्च नगरी म यस्तै बालबालिका र विभिन्न ठाउँमा, विशेष गरी पहाडी क्षेत्रमा रहेका र तराई क्षेत्रमा रहेका पनि गरिब दुखी निमुखाका छोराछोरीहरू जसले स्कुलमा राम्रोसँग राम्रो कपडा नलगाएर गएका छन्, राम्रोसँग कापी कलम नै किन्न पाएका छैनन्, ती निमुखा दुखी गरिबका छोराछोरी र वृद्ध वृद्धहरूलाई पनि उनले यो जाडोमा न्यानो कपडा कसरी वितरण गर्ने भनेर चाहिँ उनले एउटा अभियान चलाएकी छिन्। तपाईँ हामी सबैले उनलाई 1 रुपैयाँ सहयोग गरेर उनको यो कर्मलाई, उनको यो जुन अभियान छ यसलाई चाहिँ सफल पार्दाखेरिमा चाहिँ पक्कै पनि हाम्रो देशको, हाम्रो नागरिकको भलो हुनेछ। बेला बेला उनका कर्महरू सामाजिक सञ्जालमा देख्न पाइन्छ। हेर्दाखेरिमा यस्तो लाग्छ उनले गरेको सहयोग अहिले आएर यो जेनजी आन्दोलनमा पनि कति घाइते भए, न तिनलाई सरकारले राम्रोसँग हेरेको छ, न जेनजी आन्दोलनको नेतृत्वकर्ताहरू जो केही नामहरू छन् न उनीहरूले हेरेका छन्। उनले सामाजिक सञ्जालबाट आएको केही रकम र वैदेशिक अथवा विदेशबाट र विभिन्न सहयोगी मनहरूले उनलाई उठाएको पठाएको पैसाले उनले चाहिँ सबै ती जेनजी आन्दोलनका घाइतेहरूलाई, अपाङ्गहरूलाई, अशक्तहरूलाई वितरण गर्दै सेवा गर्दै आएकी छिन्। पक्कै पनि आशिका तामाङ सबैको मन मुटुमा यतिखेर बस्न सफल भएकी छिन्। म उनलाई एकदमै सम्मानका साथ मैले यो भिडियो बनाउँदैछु। साँच्चीकै आशिका तामाङ जस्तै एउटा नारी, एउटा महिला दुनियाँमा हुनुपर्छ, नेपालमा मात्र होइन। पक्कै पनि सबैको भलो हुनेछ र कोही पनि दुखी गरिबहरू रुनु पर्ने छैन, दुखी हुनुपर्ने छैन। यस्ता सहयोगी मान्छेहरू भइरह्यो भने किन हामीलाई चाहियो देवता मन्दिरमा धाउन किन पर्यो? सबै कुरा त आखिर मानवमा नै छ। मानव एक सर्वश्रेष्ठ प्राणी हो, दुनियाँलाई थाहा छ, तपाईँ हामी भन्छौँ, तर हामी त्यो सर्वश्रेष्ठ प्राणी जसरी हामी बाँचेका छैनौँ र हामीले त्यो सर्वश्रेष्ठ प्राणी जस्तो व्यवहार गरेका छैनौँ। पक्कै पनि आशिका तामाङ जस्तो मान्छे हुनुपर्छ भने पक्कै पनि हामी सर्वश्रेष्ठ प्राणी हौँ भन्ने त्यो जुन व्यवहार उनले गरेकी छिन्, यसरी नै उनको एउटा उदाहरणीय कर्मले गर्दा अहिले नेपालका दुखी गरिब निमुखाहरू अहिले उनको पछि खुसी छन्। उनलाई थुप्रै ठाउँबाट आशीर्वाद दिनेको लर्को छ, ठाउँ ठाउँबाट सहयोग पनि जुटिरहेको छ। यसरी नै यो सहयोगलाई तपाईँ हामीले बढाउँ र यो जाडो मासमा पनि यो कर्णालीमा अथवा यो पहाडी भेगमा मनाङ मुस्ताङमा होस् अथवा तराईमा ती मधेसीका गरिबका छोराछोरीहरू नमरुन्, ती दलितका छोराछोरीहरू चिसोले नमरुन् र ती वृद्धहरू पनि कठाङ्ग्रिएर नमरुन्। जाडोले ठाउँ ठाउँमा वृद्धहरू र बालबालिकाको मृत्यु भयो भन्ने खबर हामीले सुनिरहेकै हो। यो पटक पनि हामीले यस्तो सुन्न नपरोस्। पक्कै पनि तपाईँ हामीले हातेमालो गरेर 1 रुपियाँ 2 रुपियाँ कति हुन्छ सहयोग गरौँ र आशिका तामाङको अभियान छ, यसलाई चाहिँ हामीले पुरै रूपमा सफल पारौँ। पक्कै पनि हाम्रो देश बन्छ र यस्तै मान्छेलाई हामीले देश बनाउने जिम्मा पनि दिनुपर्छ।